10 दिनसम्म राजदरबार खाली थियो त के रे बसे लगेर बग्गीमा चढाएर त्यहाँ लगेर राख्नु पर्दैन। यस्ता बक्नु पछि कुरा नि मलाई भन्ने हजुर होइन।
अनि दुर्गा प्रसादले बग्गु मुसे कुरा गर्छन्?
अनि दरबार खाली थियो नि त अस्ति, होइन?
खाली त अहिले पनि खाली छ।
होइन, अस्ति त कोही पनि थिएन, न पुलिस थियो न आर्मी थियो, होइन, कोही थियो त?
थिएन होइन।
यी सुन्नु सुन्नु, ए जोसँग धन छ, जोसँग डन छ, जोसँग गन छ त्यही भन्छ।
त्यतिखेर त दुर्गा प्रसाद प्रधानमन्त्री बन्छु भनेर जङ्गी अड्डाभित्र छिरेको थिए। तपाईँको नजरमा कोसँग धन छ, कोसँग डन छ, कोसँग गन छ?
माओवादी झन् छ, काङ्ग्रेस झन् छ, एमाले झन् छ, सबैसँग छ।
ए सबै आउँछन् त्यसो भए? सबै आउँछन्, एमाले, माओवादी, काङ्ग्रेस,
हो, जसले पैसा दिन्छ नि।
अनि राजसभा आउँदैन?
तपाईँलाई एउटा कुरा भनौँ म, केपी शर्मा ओली त जेल पर्दाखेरि 6 करोड पैसा दिए हामी राजा मान्छौँ भन्ने मान्छे हो। को आँखा चाहिँ सुइरालै खोपेर उता पठाइदिनु पर्ने तपाईँलाई किन थाहा छ?
किन?
जो मान्छेले 21,000 मान्छेलाई आफ्नो सम्पत्ति बेचेर रोजगार लगायो त्यो मान्छे को जुन पार्टी सरकारमा कहिल्यै छैन त्यो पार्टीलाई भ्रष्टाचारी भन्ने तपाईँ, मलाई भ्रष्टाचारी भन्ने आजदेखि हो, जमानादेखि हो।
ए भ्रष्टाचार मुक्त पार्टी बन्दैछ तपाईँको?
दुर्गा प्रसाई राजनीति गर्ने मान्छे नै थिएन। दुर्गा प्रसाईको ब्याङ्कको ऋण ल्याएको पैसा माओवादीले पनि खाइदियो, एमाले पनि खाइदियो, है, काङ्ग्रेसले पनि खाइदियो, दुर्गा प्रसाईको पैसा चाहिँ खाइदियो के, बुझ्नुभयो?
हो होइन, दुर्गा प्रसादले खायो कि माओवादी एमाले खायो? हो
अनि त्यो अस्पतालको सम्बन्धन दिएन, अनि ऊ चाहिँ राजनीति गर्न बाध्यता भएको। ऊ व्यापारी हो, सफल व्यापारी हो, ब्याङ्कको पैसा लगेर व्यापार गरेको हो। म जान्न नि हजुर, म कहाँ जान्छु, आउनुपर्छ नि, कुरा गर्नुपर्छ, पत्र काट्नुपर्छ।
कहिले जानुहुन्छ? होइन, तपाईँको विधानको त्यो ढड्डा लिएर कहिले चाहिँ कुद्नुहुन्छ राजसभा पार्टी कार्यालय? सहमति त गर्नु पर्यो नि।
तपाईँको घर चाहिँ कहाँ भाइ? दाङतिर हो।
हो
तपाईँले पत्रकारिता पढ्नु भएको छ? पढ्नु भएको छ?
हो हो होइन, तपाईँ नजाने? होइन
एक एक गाउँपालिकाका सिफारिस छन् हजुर मसँग।
होइन, सिफारिस भएर के भयो त? पार्टी कार्यालयमा गएर सम्झौता गर्नु भएन?
के माइती घरमा ढुङ्गा जा भने, माइती घरमा ढुङ्गा जा भने हो? हो, सुन्नुहोस् यहाँ, सुन्नु सुन्नु सुन्नुहोस्, मेरो कुरा बुझ्नु न।
होइन, तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर अगाडि बढ्छु भने, अनि तपाईँले तपाईँको विधान लिएर जानु परेन?
म त जान्न नि, आउँछ नि,
अनि तपाईँ कहाँ आउँछन् त? तपाईँसँग आउनै पर्ने के छ बाध्यता?
हो, पर्छन् आएको छन्।
के छ तपाईँसँग, के छ त्यस्तो विशेषता कि तपाईँसँग आउनै पर्ने?
तपाईँ विशेषता के थाहा छ?
ल भन्नुहोस् न तपाईँ।
अहिले भर्खर गरेर के थाहा छ भन्नु न?
होइन, भनिदिनुहोस् न, तपाईँको मुखबाट सुन्न चाहन्छौँ।
के थाहा छ तपाईँ भन्नु न? तपाईँलाई थाहा छै छैन, बरु छैन भने छैन भन्नु न।
ल होइन, भनिदिनुहोस् न।
छैन छैन, तपाईँलाई थाहा छैन, मलाई थाहा भइसक्यो, भोलिबाट थाहा पाइन्छ।
ल ल भनिदिनुहोस् के हो?
सुन्नुहोस्, कुनै पनि तपाईँको पार्टीको सदस्यता लिएको टिचर जागिरबाट बर्खास्त हुने भनेर निर्णय गरे, यो हुनुपर्छ।
लागु हुन्छ?
हो, हुँदैन त?
होइन, 6 महिनाको सरकार पनि अब 2 महिना गइसक्यो, 3 महिनामा के गर्छ अब? कुलमान घिसिङ पनि भ्रष्टाचारी हुन् रे।
भ्रष्टाचार नगर्दा कोटै लाउन पाइँदैन नि हजुर नेपालमा। भ्रष्टाचार त जसले पनि, तपाईँ पनि भ्रष्टाचारी हो,
होइन, तपाईँले यसरी आरोप कसरी लाउनु भयो?
होइन? तपाईँ भ्रष्टाचारी हो, तपाईँ भ्रष्टाचारी हो, म प्रमाण दिन्छु नि।
हामी जस्तो निष्पक्ष स्वतन्त्र व्यक्तिहरूलाई होइन, तपाईँसँग के प्रमाण छ?
प्रमाण, तपाईँ यो सडकमा मोटरसाइकल चढेर हिँड्नु भएको छ, तपाईँ यो बिजुली बत्तीको उज्यालोमा हिँड्नु भएको छ, तपाईँ पैसा तिर्नु भएको छ?
होइन, कर तिरेका छौँ हामीले, ट्याक्स तिरेका छौँ।
के कर तिर्नु भएको छ? के कर तिर्नु भएको छ?
कर नतिर्ने भने लाइन काटिदिन्छ,
के कर तिर्नु भएको छ भन्नु न? तपाईँले कर त स्वास्नी बेगेर पनि तिर्नु पर्यो, स्वास्नी बेगेर पनि तिर्नु पर्यो।
तिरेका छौँ।
कसैले केही ख्याच्दैन जबसम्म यो संविधान पुनर्लेखन हुँदैन।
संविधान पुनर्लेखन हुनु पर्यो होइन? अब आउने संसदले पुनर्लेखन हुन्छ भनेर आश गरेका छन् जनजीवाहरूले।
कसैले केही तपाईँले यो बहुदलीय व्यवस्थामा है कसैले यहाँ दल धेरै हुन्छ, दुर्गा प्रसाईको दल, यी मेरै दल, अर्कैकै दल, अर्कैकै दल, होइन, सहकारी जति छन् त्यो सहकारी भन्दा पनि बेसी दल भए, होइन, यहाँ दल छैन दलाल छन्, दल छैन दलाल छ, विदेशी दलाल छ, स्वदेशकै दलाल छन्, सामन्ती छन्, शोषक छन्, मिटर ब्याजीमा पैसा लाउने छन्, बलात्कारी छन्, तिनीहरूलाई केही कारवाही हुने कानुन जबसम्म स्ट्रङ कानुन बन्दैन तबसम्म नेपालमा केही ख्यासिँदैन।
हजुर हो हो
ढुक्क हुनुहोस् भाइ, क्यामेरा बोक्नुहोस्, कमाउनुहोस्, खानुहोस्, यो चाहिन्छ मनुस्मृति।
हो
हावाको गफ गरेर मान्छेलाई लर गरेर हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ यसले के भन्छ, यो वेद हो, शोषक सामन्ती वर्गहरू हो, होइन, नेपाली जनता यिनै रैती हुन्, मासुको फिर्कोमा र रक्सीमा भोट हाल्छ, होइन।
हो
त्यसो हुँदा अब पर्सि चुनावमा यो गाडीमा चढ्दादेखि भ्रष्टाचार सुरु भइहाल्यो है। एउटा सभासदले 30वटा 40वटा गाडी लानु पर्यो भनेदेखि
होइन, अब त राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर अगाडि बढ्छ, अब देशको नेतृत्व उसको हातमा जान्छ भन्दैछन्।
तपाईँ यो कुरा नसोध्नुहोस्, बहुमत नेपालमा कसैको नि आउँदैन, आउनै दिँदैन।
होइन, राजसभाले ल्याउँछ अरे। राजसभाका नेताहरूको अभिव्यक्ति हेर्नु भएको छ?
म पत्याउँदिनँ, म पत्याउँदिनँ, म पत्याउँदिनँ, म पत्याउँदिनँ, तपाईँले भने जस्तो होइन।
जेनजी युवालाई समेत समेटेर अगाडि बढ्ने रे। फेरि अब यता कुलमान घिसिङलाई तपाईँले चिन्नुहुन्छ होला, उज्यालोका पिता भनेर।
जुन उनले पनि उज्यालो नेपाल भनेर पार्टी दर्ता गर्न निर्वाचन आयोगमा दर्ता गरेका छन्।
तर ठिक छ, ठिक छ, जसले गरे पनि मेरो एउटा कुरा, यो आम यत्रो क्यामेरा छैन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा क्यामेरा रहेछ। यो 10वटा क्यामेराको अगाडि म हाम्रो नेपाल कम्युनिस्ट पार्टी 41 जना केन्द्रीय कमिटी भएको पार्टी होइन,
ए भ्रष्टाचारीहरूको चुङ्गुलमा तपाईँको अर्को भ्रष्टाचारी पार्टी छिर्यो होइन?
तपाईँको आँखा चाहिँ सुइराले खोपेर उता पठाइदिनु पर्ने छ।
किन?
तपाईँलाई किन थाहा छ, जो मान्छेले 21,000 मान्छेलाई आफ्नो सम्पत्ति बेचेर रोजगार लगायो त्यो मान्छे भएको जुन पार्टी सरकारमा कहिल्यै छैन त्यो पार्टीलाई भ्रष्टाचारी भन्ने तपाईँ, मलाई भ्रष्टाचारी भन्ने आजदेखि हो, जमानादेखि हो।
ए भ्रष्टाचार मुक्त पार्टी बन्दैछ तपाईँको? यहाँ त भन्ने गरिरहेको छ पार्टी सबै भ्रष्ट हुन्, यिनी सब तस्कर हुन्।
अरूले के गर्छ छोड्नुहोस् न, अरूले के गर्छ त्यो छोड्नुहोस् न, मेरो विषय भएन त्यो, बुझ्नुभयो?
हो
म यो पार्टी चाहिँ अब म मेरो कुरा बुझ्नु न, अब गरिरहेछ नि है, गरिरहेछ त।
अब के गर्छ यो तपाईँको पार्टीले के गर्छ अब? फेरि के जनताको म्यान्डेट उठाउँछ?
मेरो कुरा के हो भने अब म यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग कार्यगत एकता गर्छु, पार्टी एकता होइन है, कार्यगत एकता गर्छु म।
अरू केही उपाय लागेन, अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर लाग्नु पर्यो होइन?
एकता सङ्घर्ष रूपान्तरण नै,
गठबन्धन गर्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, एकता सङ्घर्ष रूपान्तरण नै आम नेपाली पिपुल्सको आवाज हो। हिजो जेनजीको पनि म जान्न नि हजुर, म कहाँ जान्छु, आउनुपर्छ नि, कुरा गर्नुपर्छ, पत्र काट्नुपर्छ।
कहिले जानुहुन्छ राजसभा पार्टी कार्यालय, कहिले जानुहुन्छ? होइन तपाईँको विधानको त्यो ढड्डा लिएर कहिले चाहिँ कुद्नुहुन्छ राजसभा पार्टी कार्यालय? सहमति त गर्नु पर्यो नि।
तपाईँको घर चाहिँ कहाँ हो भाइ? दाङतिर हो?
हो
तपाईँले पत्रकारिता पढ्नु भएको छ? पढ्नु भएको छ?
हो हो होइन तपाईँ नजाने? होइन
एक एक गाउँपालिकाका सिफारिस छन् हजुर मसँग।
होइन सिफारिस भएर के भयो त? पार्टी कार्यालयमा गएर सम्झौता गर्नु भएन?
के माइती घरमा ढुङ्गान जा भने, माइती घरमा ढुङ्गान जा भने हो? हो, सुन्नुहोस् यहाँ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा बुझ्नु न, म त जान्न नि, आउँछ नि,
होइन तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर अगाडि बढ्छु भने, अनि तपाईँले तपाईँको विधान लिएर जानु परेन? अनि तपाईँ कहाँ आउँछन् त? तपाईँसँग आउनै पर्ने के छ बाध्यता?
हो, पर्छन् आएको छन्।
के छ तपाईँसँग, के छ त्यस्तो विशेषता कि तपाईँसँग आउनै पर्ने?
तपाईँ विशेषता यो देशमा गरिबका झुपडी झुपडीमा पुगेर 21,000 भन्दा बेसी गरिबलाई रोजगार लाउने मान्छे म, बुझ्नुभयो? तपाईँलाई त पटक पटक मैले प्रमाण देखाइसकेँ क्या।
हो
तपाईँ तात्तिनो झारोको मान्छेलाई अन्तर्वार्ता लिन जानुहुन्छ, जो मान्छेले यसरी काम गरेको छ त्यसको पो भन्नु पर्यो हजुर।
अब
तपाईँ 5 किलो चामल दिएर फोटो खिचाउने मान्छे कहाँ जाने होइन नि।
होइन राजसभालाई तपाईँले 5 किलो चामल दिने जस्तो पार्टी मान्नुभयो क्या तपाईँले?
तिरपाल चोरीका देशको अर्थमन्त्री नेपाली काङ्ग्रेसको अर्थमन्त्री तिरपाल चोरेर भाग्या थाहा छ तपाईँलाई?
को अहिलेको रामेश्वर खनाल कि पहिलाका विष्णु
पहिला एबी न्युजले छ्याप छ्याप्दैछ, 5 किलो चामल दिएको 25वटा क्यामेराले खिचेको।
पौडेल?
अब नामै नभनौँ होइन, ठाउँ पनि भनिदिउँ कि
भनिदिनु न खुलस्त तरिकाले, किन डराइरहनु भएको, किन तर्सिनु भएको?
है, डराउनु त पऱ्यो नि हजुर, मेरो पछाडि त कोही छैन नि त, मैले त ढ्याम्म पछाडिबाट हिर्काइदिनु पनि सक्छन् होइन, कुट्न पनि सक्छन्। अहिलेको जमाना डराउनु परेन, बल्ल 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 बाँचेको होइन, 50 ठाउँबाट बल्ल बल्ल बाँचेको होइन।
ए डर लाग्छ तपाईँलाई होइन? ज्यानको माया लाग्छ होइन? अब डाक्टर साहब तपाईँले पनि पार्टी खोल्नु भएको छ, तपाईँको पनि पार्टी पक्कै पनि निर्वाचन आयोगमा दर्ता छ होला।
अब पनि म दर्ता गर्दिनँ, म संविधानले मान्दिनँ, म किन दर्ता गर्ने हजुर?
अब होइन डाक्टर साहब, अब फागुन 21 गते जुन निर्वाचन हुन्छ त्यसबाट त्योबाट आएको सबैभन्दा ठुलो दल कुन चाहिँ पार्टी बन्छ होला, कुन चाहिँ दल बन्छ होला?
जोसँग धन छ, जोसँग डन छ, जोसँग गन छ त्यही भन्छ।
तपाईँको नजरमा कोसँग धन छ, कोसँग डन छ, कोसँग गन छ?
माओवादीसँग छ, काङ्ग्रेससँग छ, एमालेसँग छ, सबैसँग छ।
ए सबै आउँछन् त्यसो भए? सबै आउँछन्, एमाले, माओवादी, काङ्ग्रेस,
हो, जसले पैसा दिन्छ नि।
अनि राजसभा आउँदैन?
तपाईँलाई एउटा कुरा भनौँ म, केपी शर्मा ओली त जेल पर्दाखेरि 6 करोड पैसा दिए हामी राजा मान्छौँ भन्ने मान्छे हो।
कसले भन्यो?
मैले भने, अनि कसले भन्छ त?
तपाईँले भनेर हुन्छ त फेरि? 6 करोडमा राजालाई मान्ने?
अनि कसले भन्छ त?
यस्ता उच्छृङ्खल नौने कुरा गर्न कसले सिकाउँछ तपाईँलाई?
होइन, तपाईँलाई त केही थाहै छैन भाइ।
तपाईँ बिहान बिहान के खानुहुन्छ? 6 करोडमा राजा मान्छु भने केपीले?
हो, उही बेलामा त्यो बेलाको 6 करोड भनेको यदि 6 करोड दिन्छन् भने राजालाई पनि मान्न सकिन्छ भनेर होइन।
होइन, हिजो त ओलीजी त राजाकै पालाबाट खाइलाई आया हो नि त।
कसले के खायो?
ओलीजीले खाइलाई आए, उसले ओली के अरे राजाकै पालाबाट उनी त टाउको उठाउँदै आएका व्यक्ति हुन् नि त।
14 वर्ष जेल बसेको, धर्म ढकाल मारेपछि, धर्म ढकाल केपी शर्मा ओलीले मारेको पनि होइन, त्यो बेलामा ऊ सचिव थिए होइन, सचिव भएको कारणले जेल परेको, ऊ भागेर चाहिँ तपाईँको इन्डिया गएको, केपी शर्मा ओलीले मारेको पनि होइन। म त त्यो बेलाको क्रान्तिकारी मान्छे हो नि, बुझ्नुभयो?
हो
तपाईँले बुझे जस्तो होइन नि, हामी राम्रो मान्छे बाहिर छौँ, नराम्रो मान्छे देश कसले चलाउँछ थाहा छ? जो नराम्रो, जो तस्कर, जो गुन्डा छ नि, त्यस्तोलाई भोट हाल्छ जनताले।
कसले चलाउँछ? अहिले गएका जुन अन्तरिम सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरू चाहिँ तपाईँको नजरमा कस्ता हुनुहुन्छ यिनीहरू? कि यिनीहरू पनि केही तस्कर, ती जाली फटा हुन्?
सबभन्दा राम्रो मन्त्री होइन
हजुर, को?
महावीर पुन एक ऊ हुन्, शिक्षा मन्त्री हुन्।
शिक्षा मन्त्री
तपाईँलाई उनले अहिले भर्खर के निर्णय गरे थाहा छ? थाहा छै छैन?
के हो भनिदिनुहोस् न।
मलाई भन्दा तपाईँलाई थाहा हुनुपर्ने, तपाईँ मिडियाकर्मी।
होइन भनिदिनुहोस् न, हाम्रो आम नागरिकलाई, हामीलाई त थाहा छ।
ल ठिक छ, के थाहा छ अहिले भर्खर गरेर निर्णय के थाहा छ भन्नु न?
ल भन्नुहोस् न तपाईँ। होइन भनिदिनुहोस् न, तपाईँको मुखबाट सुन्न चाहन्छौँ।
के थाहा छ तपाईँ भन्नु न, तपाईँलाई थाहा छै छैन? बरु छैन भने छैन भन्नु न।
ल होइन भनिदिनुहोस् न।
छैन छैन, तपाईँलाई थाहा छैन, मलाई थाहा भइसक्यो, भोलि भरे थाहा पाइन्छ।
ल ल भनिदिनुहोस् के हो?
सुन्नुहोस्, कुनै पनि तपाईँको पार्टीको सदस्यता लिएको टिचर जागिरबाट बर्खास्त हुने भन्ने निर्णय गरे, यो हुनुपर्छ हो, हुँदैन त।
लागू हुन्छ? होइन, 6 महिनाको सरकार पनि अब 2 महिना गइसक्यो, 3 महिनामा के गर्छ अब?
सरकार भनेको 6 महिनामा को हुँदैन नि हजुर।
कति महिनाको हुन्छ?
तपाईँ अहिले मैले भने यो सरकारलाई बहिर्गमन गर्न राजनीतिक दलले सक्दैन। किन थाहा छ? संविधान त बनेको सरकार होइन यो। कुन धारामा टेकेर सुशीला कार्कीलाई निकालिलो भन्नुहोस् त? यो सरकार बनेको धारा पनि छैन, पँधेरा पनि छैन।
होइन, संविधान के अरे संसद पुनर्स्थापना भयो भने त सरकार त गर्ल्याम कुलिम गयो त।
संसद पुनर्स्थापना भयो भने ठिक छ, ठिक छ, तपाईँलाई ठिक छ त।
अदालतले दियो भने उठाइदियो भने सकेन।
संसद पुनर्स्थापना भयो भने त्यो न्यायाधीशहरूले सेतो कपडा किन्ने हुन्छ स्वास्नी, यो मैले भनिदिएको सेतो हो।
सेतो कपडा किन किन्ने? सेतो कपडा किन किन्ने?
देशमा विद्रोह हुन्छ, न्यायाधीशहरू जलाउँछन्, देशमा आन्दोलन हुन्छ, संसद विघटन हुनु हुँदैन, संसद विघटन हुनु हुँदैन।
सब पुनर्स्थापना हुनु हुँदैन।
विघटन भइसक्यो, अब पुनर्स्थापना हुनु हुँदैन, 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 चुनावै हुनुपर्छ। बरु 1 वर्षमा होस्, 2 वर्षमा होस्, चुनाव चुनावै हुनुपर्छ।
अब डाक्टर चुनाव जसरी हुन्छ चुनाव हुनु पर्यो होइन?
6 महिनामा चुनाव हुँदैन, 21 गते चुनाव हुँदैन, लेखेर राख्नुहोस् है। संसद पुनर्स्थापना भयो भने है यो देशमा गृहयुद्ध हुन्छ,
होइन, फागुन 21 गते यदि चुनाव भएन तपाईँ के गर्नुहुन्छ? फागुन 21 गते चुनाव भयो भने तपाईँ के गर्नुहुन्छ? यसरी ठोकुवाका साथ दावेदारका साथ भनिरहनु भएको छ, न त तपाईँसँग प्रमाण छ, आधारहरू छन्, न केही छ।
हुँदैन।
यत्तिकै चुनाव हुँदैन हुँदैन हल्ला गर्दै हिँड्नु भएको छ।
तपाईँ पशुपतिको त्यो बनकाली र यहाँ अनामनगर अनि यहाँ मसँग असनमा मात्रै आउने जस्तो होइन नि। मलाई त एक एक रेकर्डहरू हुन्छन् नि त, पहिलाका रेकर्डहरू हुन्छन् नि त।
होइन, तपाईँलाई यसरी रेकर्डहरू दिने
तपाईँले बुझे जस्तो होइन नि, तपाईँले बुझे जस्तो होइन नि। यहाँ पहिला पहिला पनि ऊ बङ्गलादेशमा यस्ता आन्दोलन भयो, 2 वर्ष भयो खै चुनाव भएको है। यस्ता जेनजी आन्दोलन कति भए भए पछि त्यही दलसँग मिल्यो, दलसँग।
तपाईँ भन्नुहुन्छ डाक्टर साहब, तपाईँले भन्नुहुन्छ निर्वाचन चुनाव हुनैपर्छ, तर हुँदैन पनि भन्नुहुन्छ क्या।
तपाईँलाई म एउटा कुरा भन्छु ल, तपाईँ त्यो
फागुन 21 गते हुँदैन तर हुनुपर्छ चुनाव भन्न खोजे क्या।
21 गते नभए माघ, फागुन, चैती, वैशाख, जेठ, असार, साउन, भदौ, असोज अथवा अर्को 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 होला, तर फागुन 21 गते चुनाव हुँदैन।
अब डाक्टर साहब उसो त हामी अन्तिममा छौँ। यतिखेर ऊर्जा मन्त्री कुलमान घिसिङलाई तपाईँले कसरी चिन्नुहुन्छ?
उहाँ एउटा यो देशलाई अब कति भ्रष्टाचार गरे के गरे मलाई मतलब भएको कुरा होइन।
होइन, उनी पनि भ्रष्टाचारी हुन् रे, कुलमान घिसिङ पनि भ्रष्टाचारी हुन् रे।
भ्रष्टाचार नगर्दा कोटै लाउन पाइँदैन नि हजुर नेपालमा। भ्रष्टाचार त जसले पनि, तपाईँ पनि भ्रष्टाचारी हो
होइन, तपाईँले यसरी आरोप कसरी लाउनु भयो हामी जस्तो निष्पक्ष स्वतन्त्र व्यक्तिहरूलाई?
होइन? तपाईँ भ्रष्टाचारी हो, तपाईँ भ्रष्टाचारी हो, म प्रमाण दिन्छु नि।
होइन, तपाईँसँग के प्रमाण छ?
प्रमाण, तपाईँ यो सडकमा मोटरसाइकल चढेर हिँड्नु भएको छ, तपाईँ यो बिजुली बत्तीको उज्यालोमा हिँड्नु भएको छ, तपाईँ पैसा तिर्नु भएको छ?
होइन, कर तिरेका छौँ हामीले, ट्याक्स तिरेका छौँ।
के कर तिर्नु भएको छ? के कर तिर्नु भएको छ?
कर नतिर्ने भने लाइन काटिदिन्छ,
के कर तिर्नु भएको छ भन्नु न? तपाईँले कर त स्वास्नी बेगेर पनि तिर्नु पर्यो, स्वास्नी बेगेर पनि तिर्नु पर्यो, स्वास्नी तपाईँ गर्भिणी हुन्छ नि त्यो पनि तिर्नु पर्यो होइन?
तिरेका छौँ।
46वटा कर तिर्नुपर्छ।
होइन, हामीले कर तिरेका छौँ।
तर तपाईँले सुन्नुहोस् सुन्नुहोस्, एउटै मात्रै कर तिर्नु भयो भने होइन, गम्भीर आरोपै हो, आरोपै हो।
कसरी तपाईँले भ्रष्टाचारको आरोप लाउनु भयो? यो गम्भीर आरोप लाउनु भयो तपाईँले। होइन, तपाईँले सबैसँग चाहिँ आरोप लाउँदै हिँड्ने, सबैलाई चोर भन्दै हिँड्ने, सबैलाई ठग भन्दै हिँड्ने, सबै तपाईँको नजरमा सबै भ्रष्टाचारी।
तपाईँ सुन्नु, मेन कुरा नेपालमा
होइन, तपाईँ चाहिँ भ्रष्टाचारी हो कि होइन त? ल भन्नुहोस्।
म जन्माएको भ्रष्टाचारी
होइन, कति भ्रष्टाचार गर्नुभयो, देश कति बेच्नुभयो?
केले गरायो थाहा छ? के के गरे? यसले गरायो क्या, यो संविधानले गरायो। मैले विरोधै गरिनँ। अब पर्सि नेता आउँछ, म कस्तो भन्न हो, बनाउँछ, बनाउने नै संविधानले हो।
संविधानले नै भ्रष्टाचारी बनाउँछ?
अब पर्सि नेताले एउटा घोषणापत्र लिएर आउँछ नि, नमस्कार गर्दै होइन त, अनि हुन्छ हुन्छ भनेर तपाईँ भन्नुहुन्छ।
आउँछ। हो,
उसँग के सोध्नुहुन्न थाहा छ? तपाईँ चुनाव जितेपछि तपाईँले मेरो कानुन कस्तो बनाइदिनुहुन्छ भनेर तपाईँले सोध्नुभयो? तपाईँ पत्रकारले त सोध्नु भएन।
सोध्दैन होइन, उसले त भन्छ त म यो बाटो बनाइदिन्छु, पानी ल्याइदिन्छु भन्छ त, जनतालाई आश्वासन त दिन्छ त।
हो, उसले आश्वासन दिन्छ नि, तैँले मलाई यसो यसो भनेर दिएको हो कि होइन भने हो कि होइन भन्दा उसले हो भन्छ नि त।
हो,
हो, तपाईँलाई मुद्दा हाल्ने अधिकार थियो कि तपाईँले हाल्नु भएन, त्यस कारण तपाईँ भ्रष्टाचारी भयो है होइन।
अब बिस्तारै सुसूचित हुँदैछन् जनता, अब चनाखो बन्दैछन्, बाटो बन्दैछन्।
तपाईँ देखादेखि तपाईँ चुप्प लाएर बस्नु भने तपाईँ भ्रष्टाचारी भयो क्या।
अब ठिक छ, अब कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टी कस्तो बन्ला तपाईँलाई के बुझ्नु भएको छ? अब राजसभाबाट जम्मै बिच्किएकाहरू सबै कुलमान घिसिङको पार्टीमा आउँदैछन्, सुमना श्रेष्ठ र मुकुल ढकाल लगायतका व्यक्तिहरू चाहिँ कुलमान घिसिङको पार्टीमा छिर्दैछन्।
म कसैको विश्वास गर्दिनँ, कुनै माइकलाले केही गर्दैन, कसैले केही ख्याच्दैन जबसम्म यो संविधान पुनर्लेखन हुँदैन।
संविधान पुनर्लेखन हुनु पर्यो होइन, अब आउने संसदले पुनर्लेखन हुन्छ भनेर आश गरेका छन् जनजीवाहरूले।
कसैले केही तपाईँले यो बहुदलीय व्यवस्थामा है कसैले यहाँ दल धेरै हुन्छ, दुर्गा प्रसाईको दल, यी मेरै दल, अर्कैकै दल, अर्कैकै दल होइन, सहकारी जति छन् त्यो सहकारी भन्दा पनि बेसी दल भए होइन।
हजुर, हो,
यहाँ दल छैन दलाल छन्, दल छैन दलाल छ, विदेशी दलाल छ, स्वदेशकै दलाल छन्, सामन्ती छन्, शोषक छन्, मिटर ब्याजीमा पैसा लाउने छन्, बलात्कारी छन्।
हो।
तिनीहरूलाई केही कारवाही हुने कानुन जबसम्म स्ट्रङ कानुन बन्दैन तबसम्म नेपालमा केही ख्यासिँदैन। ढुक्क हुनुहोस् भाइ, क्यामेरा बोक्नुहोस्, कमाउनुहोस्, खानुहोस् होइन, यहाँ आउनुहोस्, म अन्तर्वार्ता दिइरहन्छु है, तपाईँ ढुक्क हुनुहोस्।
डाक्टर साहब, यतिखेर बालन शाहसँग भिड्नको लागि दुर्गा प्रसाईले सुकुम्बासीहरूलाई उचालिरहेका छन्।
ऐ भर्खर मैले भने नेपालमा कोही पनि सुकुम्बासी छैन।
दुर्गा प्रसाईले के भन्छ, सुकुम्बासी बस्तीमा गएर यदि तिमीहरूको घर हान्न आउँछ भने चाहिँ बालन शाहको घरमा जाऊ, खुटी खुकुरा भाला तरबार लिएर जाऊ बालन शाहको घरमा
सुकुम्बासीको सुन्नुहोस् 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 सुन्नुहोस्, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न। सुकुम्बासी हुनलाई जिल्लामा पनि केही हुनु हुँदैन, कहीँ केही हुनु हुँदैन। सुकुम्बासी हुँ भन्छ, छोरो कहाँ छ भन्छ, जर्मनमा छ भन्छ।
भन्छ।
तपाईँलाई यहाँ मेरै कुरा गरौँ, अब यो मिडियामा बोल्न कतिको मिल्ला। उयो सिनामङ्गलको सुकुम्बासीको त एक एक थाहा छ नि हजुर मलाई।
होइन, दुर्गा प्रसाईले उचालिरहेका ती व्यक्तिहरू सुकुम्बासी हुन् कि नै?
पहिला ए तपाईँहरूले चाहिँ हुइमा लगाइदिनुहुन्छ, कहीँ केही नभएको मान्छे सुकुम्बासी हो, त्यो मान्छेलाई राज्यले उसलाई जमिन दिएर यो देशको नागरिक हो, उसलाई घर शुद्ध बनाएर जागिर शुद्ध दिएर सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ एक।
होइन? डाक्टर साहब, तपाईँले दुर्गा प्रसाईलाई चिन्नुहुन्छ कि नै?
तर कस्तोलाई थाहा छ? म चिन्दिनँ हजुर।
होइन, सुकुम्बासीलाई उचाल्दैछन्,
अब कसले उचाले
हेर्नुहोस् त, सुकुम्बासीलाई दुर्गा प्रसाईले उचाल्दैछन् बालन शाह भिड्नको लागि। बालन शाह र दुर्गा प्रसाईको भिडन्त हुँदैछ, महाभिडन्त।
सर? सर मेरो कुरा बुझ्नुहोस्, सुकुम्बासीले चाहिँ दुर्गा प्रसाईलाई तल लगाइदिन्छ, त्यहाँ त सबै हुकुमबासी हुन्।
होइन, सुकुम्बासीले दुर्गा प्रसाईलाई कसरी तल आउँछन्?
सुकुम्बासी चाहिँ
सुकुम्बासीले दुर्गा प्रसाईलाई हात जोडिरहेछन्, दुर्गा प्रसाई बोल्दा तर ताली बजाइरहेछन्।
त्यो कति पैसा दिएछ त्यसलाई ताली बजाओ।
कसले दियो? दुर्गेले दियो कि
दुर्गा प्रसाईले म यसरी आउँछु, यसो यसो गर्छु। यो राजनीति गर्ने नेताले के गर्छ थाहा छ?
होइन? दुर्गा प्रसाईले आफै पैसा दिएर चाहिँ ताली बजाउन लाग्छन्, लगाउँछन्, आफ्नो पक्षमा स्वागत गर्न लाउँछन्।
कतिलाई सुन्नु न, कतिलाई दिन्छ कतिलाई दिँदैन होइन, उसले नदिन पनि सक्छ होइन, ऊ भाग्न पनि सक्छ, ऊ जे पनि गर्न सक्छ।
होइन, दुर्गा प्रसाईले त भनिस् है म भाग्न पनि सक्छु त।
तर दुर्गा प्रसाई राजनीति गर्ने मान्छे थिएन क्या, दुर्गा प्रसाई राजनीति गर्ने मान्छे नै थिएन। दुर्गा प्रसाईको ब्याङ्कको ऋण ल्याएको पैसा माओवादीले पनि खाइदियो, एमाले पनि खाइदियो है, काङ्ग्रेसले पनि खाइदियो, दुर्गा प्रसाईको पैसा चाहिँ खाइदियो क्या, बुझ्नुभयो?
होइन, दुर्गा प्रसाईले खायो कि माओवादी एमाले खायो? हो।
अनि त्यो अस्पतालको सम्बन्धन दिएन, अनि ऊ चाहिँ राजनीति गर्न बाध्यता भएको। ऊ व्यापारी हो, सफल व्यापारी हो, ब्याङ्कको पैसा लगेर व्यापार गरेको हो। कुरा बुझ्नु भएन? ऊ राजनीति गर्ने मान्छे होइन।
अब मङ्सिर 7 गते भयानक आन्दोलन गर्दैछन् दुर्गा प्रसाईले।
कसले गर्ने भएन आन्दोलन हजुर यहाँ?
मेची महाकाली बन्द ठप्प 10-15 दिनको लागि खानपिनको लागि जो गरेर राख।
ल यस्ता भाइ म यहाँ उपचार गर्न लाग्नु पऱ्यो, म झापालीको गफ सुन्दिनँ, यस्ता कुरा म पत्याउँदिनँ
होइन, मेची महाकाली बन्द भयो भने खानपिनको जो त गर्नुहुन्छ होला नि तपाईँले।
हजुर।
मेची महाकाली पुरै नेपाल ठप्प बन्द भयो भने खानपिनको जो गर्नु पर्दैन तपाईँले।
त्यो तपाईँ गरिराख्नुहोस् होइन।
होइन, दुर्गा प्रसाईले बन्द हुन्छ भने
दुर्गा प्रसाईले बन्द हुने बित्तिकै बन्द हुन्छ त नेपाल?
त बन्द हुन्छ रे, खानपिनको जो गरेर राख्नु है भने
उसँग के छ, उसँग के छ यो नेपाल बन्द गर्न के छ?
आन्दोलन गर्ने रे, राजा ल्याउने रे, व्यवस्था परिवर्तन गर्ने रे,
अहिले दुर्गा प्रसाईको आन्दोलन के के हो भन्नुहोस् त?
राजा ल्याउने आन्दोलन।
कुन राजा?
अब
बाजे राजा कि नाति राजा? कुन राजा खोजे?
बाजे राजा नाति राजा सबै उनकै ज्ञानेन्द्र राजा होला नि।
होइन, कुन राजा खोजे भन्नु न? ए ज्ञानेन्द्र यो देशको उसको अर्को पनि छ नि,
क्या छ?
हिन्दू धर्मसहितको राज संस्था होइन त।
हो हो भन्ने उनको त्यही हो एजेन्डा, त्यही हो अहिलेको हिन्दू धर्म सहितको राज संस्था
अब मैले के भने अहिले हिन्दू भने के थाहा छ तपाईँलाई?
के हो भनिदिनुहोस् न त।
के हो भन्नु न?
होइन, यो विषय व्याख्या विश्लेषण हामी जाम्ला। दुर्गा प्रसाईले ल्याएको आन्दोलन कहाँसम्म पुग्छ भने के
अनि हुँदै नभएको झापालीको गफमा पत्याउनु हिन्दू भने के?
नेपाल ठप्प हुन्छ हुँदैन, बन्द हुन्छ हुँदैन?
होइन, दुर्गाले खोजे अस्ति त 10 दिनसम्म रातभर खाली थियो त के रे बसे, लगेर बग्गीमा चढाएर त्यहाँ लगेर राख्नु पर्दैन। यस्ता बक्नु पछि कुरा नि मलाई भन्ने हजुर होइन।
अनि दुर्गा प्रसाईले बग्गु मुसे कुरा गर्छन्,
अनि दरबार खाली थियो नि त अस्ति, होइन?
खाली त अहिले पनि खाली छ।
होइन, अस्ति त कोही पनि थिएन, न पुलिस थियो न आर्मी थियो, होइन, कोही थियो त?
थिएन होइन, त्यतिखेर त दुर्गा प्रसाई प्रधानमन्त्री बन्छु भनेर जङ्गी अड्डाभित्र छिरेको थिए।
यी सुन्नु सुन्नु, ए तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्रलाई दुर्गा प्रसाई व्यापारी, त्योभन्दा टप व्यापारी चाहिँ राजा ज्ञानेन्द्र हो।
हो
राजा ज्ञानेन्द्रलाई के थाहा छ? थाहा छ यी ठेट्नाहरूले मलाई उचालिरहेछ, मेरो पैसा 20-50 करोड खाइदे, होइन, अब यिनीहरूले मलाई राजा ल्याउँदैन, जनताले मान्दैन, अब यी ठेट्नाको विश्वास छैन भनेर राजा ज्ञानेन्द्रलाई राम्रो थाहा छ।
हो हो
जस्तो व्यापारीले सुक्खा सुक्खा पनि हिसाब गर्छ नि, राजा ज्ञानेन्द्र त्यस्तो हिसाब गरेको छ।
हो हो हो
यी उनलाई सम्पत्ति बचाउनु राजा ज्ञानेन्द्र, राजा हुनु छैन, किन राजा हुनु?
राजा हुन आउँदैन राजा होइन। अनि दुर्गा प्रसाई किन उफ्रिन्छन् त?
राजा ज्ञानेन्द्र तपाईँलाई कहिले थाहा छ?
होइन, दुर्गा प्रसाई किन उफ्रिन्छन् त?
त्यो एउटा कति अस्ति आन्दोलनमा अलिअलि त्यो झापातिर कता लगेर 8-10 करोड खाइदियो, राजा आउँछन् हिन्दू राज्य भन्नु त उसको त टपिक हो त्यो, नभए त्यो मेरो पैसा लिए भन्छन् राजा ज्ञानेन्द्रले।
ए राजाबाट दुर्गा प्रसाईले पैसा खाछन्?
नभएदेखि आन्दोलन त्यसै हुन्छ, आन्दोलन त्यसै हुन्छ हजुर।
कति खाछन्? करोडौँ खाछन्, अरबौँ खाछन्, कति खायो होला?
एउटा नेपालको झन्डा किन्नलाई 600-700 पर्छ, हजारौँ हजार झन्डा किन्नलाई कति पैसा पर्छ, त्यो पैसा कहाँबाट आउँछ?
पर्छ। हो, अरबौँ आएको छ होइन, पैसाको खोलो बगिएको छ दरबारबाट राजाको के अरे दुर्गा प्रसाईको घरमा।
अनि कहाँबाट आउँछ? अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा बुझ्नुहोस् है। हिन्दू धर्म मान्ने मान्छेको के हुन्छ? वेद हुन्छ नि, वेद हो नि, वेद होइन त, वेद होइन।
हो हो हो
वेदले हिन्दू लेख्दैन हजुर, वेदले त वैदिक लेख्छ, वैदिक सनातन भनेर लेख्छ नि।
हो
हिन्दू हिन्दू भनेर जनता ढाँट्ने, हिन्दू भनेको त हिन्दुस्थानबाट आएको हो। तपाईँले यहाँ हेर्नुहोस् है, यो वेद, यो वेदले, यो वेद तपाईँले यो वेद बाहुनको भनिठान्नु भयो हो, यो वेद आदिवासीले लेखे हो, बुझ्नुभयो?
हो
बाहुनले उपनिषद लेखे हो, बुझ्नुभयो? यो वेद लेख्नलाई यो चाहिन्छ मनुस्मृति।
हो
हावाको गफ गरेर मान्छेलाई लर गरेर हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ यसले के भन्छ?
हो।
यो वेद हो। कहाँ धन्यवाद? यहाँ यो हेर्नुपर्छ, यहाँ यो प्रमाण हेर्नुपर्छ। म दुर्गा प्रसाई होइन नि हजुर,
होइन, तपाईँ प्रमाण बिना प्रमाण बोल्नुहुन्न होइन? दुर्गा प्रसाई बिना प्रमाण बोल्छन् तपाईँले भन्न खोजे के?
ऊ व्यापारी हो, उसले जे पनि, ऊ सफल हुन जे पनि लेख्छ भन्छ नि।
आफू सफल हुनको लागि चाहिँ अनर्गल बोल्दै हिँडिरहेछन् होइन दुर्गा?
हो होइन, ऊ सफल हुन जे पनि गर्छ भने क्या।
ए ल भनिदिनुहोस् त, त्यहाँभित्र लुकेको के छ प्रमाण?
यहाँ देखाउँछु नि म तपाईँलाई, ध्यान है, ए ध्यान वैदिक, यहाँ देख्नु भने वैदिक, वैदिक देख्नुभयो?
ल भनिदिनुहोस् के छ त्यहाँ, थोरै पढेर सुनाइदिनुहोस्। छ छ वैदिक हो, वैदिक छ।
अनि कहाँ छ त हिन्दू? अब उहाँलाई म मेरो निवेदन, उहाँ पढेको अध्ययनशील मान्छे होइन, व्यापारी मान्छे हो।
के भन्नुहुन्छ दुर्गालाई?
यो चाहिँ हिन्दू नभन्नुहोस्, वैदिक सनातन भन्नुहोस् है भनेर उहाँलाई मेरो अनुरोध। यहाँ हेर्नुहोस् है, वैदिक।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
ल धन्यवाद, thank you हजुर, आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।